नमस्कार। कुरा शेयर बजार र पैसाको नै लगानीकर्ताले सम्झाउनु भयो। हिजोको मैले डेली नेप्से एनालिसिसमा के कारणले बजार बढ्यो भनेर भन्छु भनेको थिएँ, त्यो कुरा चाहिँ छुटेछ। शेयर बजार किन घटेको थियो 2-4 दिन मजाले भन्ने कुरा त हामीले कुरा गरिसक्यौँ धेरैपल्ट, यसमा हामी कुरा नगरौँ, खालि किन बढ्यो भन्ने कुरा मात्रै गरौँ। म 1 2 3 पोइन्टमा कुरा गर्छु। एउटा सबै चर्चामा आएको सबभन्दा महत्त्वपूर्ण मानिएको कुरा चाहिँ अर्थमन्त्रीले लगानीकर्तालाई भेट्नुभयो र उहाँले के भन्नुभयो खास गरिकन भने शेयर बजार स्पेसिफिक रूपमा चलाउने हाम्रो कुनै उद्देश्य अथवा इरादा के भन्नुहोस् त्यो छैन, किनकि शेयर बजार सबभन्दा पारदर्शी छ, क्यासमा पेमेन्ट हुँदैन, डिजिटल्ली पेमेन्ट हुन्छ, डिजिटल्ली रिसिभ हुन्छ शेयर बेचेको र ट्याक्स क्लियरली सिस्टमले तपाईँलाई तिराएर लान्छ। भनेपछि शेयर बजार स्पेसिफिक हाम्रो भन्नु केही छैन भन्नुभयो। र एउटा कुरा सँगै के भन्नुभयो भने तर गलत क्रियाकलाप मेबी कनरिङ, इन्साइडर डिलिङ जस्ता काम गरेकोलाई चाहिँ हामी देख्न सक्दैनौँ भन्नुभयो। अब त्यो त लङ रनको लागि एकदमै राम्रो हो र हुने पनि त्यही हो, तर यो कुरा त पहिले पनि थाहा थियो त, किन त्यत्रो शेयर बजार घट्यो र अर्थमन्त्रीले नै बोल्नुपर्ने। 2-4 दिन अघि पनि मैले अर्थमन्त्रीले बोल्नु पर्यो है भनेको थिएँ, अब संजोगले त्यही दिन बोल्नुभएछ, बेलुका बोल्ने बित्तिकै भोलिपल्ट थोरै त बढेको हो। सो अर्को किन बढ्यो होला त? त्यो नेचुरल कुरा चाहिँ के हो भने त्यस्तो अर्थमन्त्रीले बोले जस्तो कुराले त एउटा सर्ट टर्मको लागि बढ्ने हो। सो नेचुरल्ली बढेको कुरा चाहिँ के भने तपाईँले ग्राफ हेर्नुभयो होला, माथि टुप्पीबाट सेयर प्राइस घटेर धेरै तल आइसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि अब के भयो त, तपाईँ हामी जस्ता लगानीकर्ताहरू अथवा इभन ट्रेडरहरू नै भन्नुहोस्, सस्तोमा सेयर पाउने भयो, बजार त बढ्ने नै हो कुनै न कुनै दिन भनेर किन्न थाले। र हिजो बिहानैदेखि मान्छेहरूले किने, इन्ट्राडे ट्रेडिङ पनि भयो र अस्तिको दिन पनि किने। र अझ अर्को कुरा के पनि सोध्नु भएछ एकजनाले भने अस्ति त्यत्रो घटेको बेला 10औँ 12औँ अर्ब चाहिँ कसले किन्यो कसले बेचे? एउटा कुरा स्मार्ट मनी भन्ने तपाईँले सुन्दै आउनुभएको होला, जहिले पनि यसरी घटेको बेलामा स्मार्ट मनीले किन्ने हुन् ठुलो मात्रामा, तपाईँ हामी रिटेलर डराएर बेच्ने हो। र जब पिकतिर जान थाल्छ सबै ढुङ्गा माटोले सेयर सेयर भन्न थाल्छ, तपाईँ हामी रिटेलरहरू किन्न थाल्छौँ। यो कुरा चाहिँ सेयर बजारको इन्टरनेसनल प्र्याक्टिस हो। त्यसो भए यस्ता सानातिना कुराले चस्स चस्स सेयर बजारलाई नदुखाउने बनाउन के गर्नुपर्छ त भन्दाखेरि सेयर बजारमा लिस्टेड कम्पनीहरूको आर्थिक अवस्था एकदमै राम्रो हुनुपर्छ, मजाले बोनस दिनुपर्छ। त्यसपछि यस्ता हल्ला खल्लाले केही पनि फरक पार्दैन। जब सरकारले एउटा सपोर्टको भूमिका खेलेर अर्थव्यवस्थालाई राम्रो चलायमान बनाउँछ, भारतमा हेर्नुहोस् मोदी सरकार आएपछि, हुन त मोदी सरकार आएपछि कन्टिन्यू बढेको बढेको हो, यहाँ जस्तो यस्तो अत्याएन, तर लङ रनमा चाहिँ अहिले कस्तो विकास भएको छ, सेयर बजारको इन्डेक्स कहाँ पुगेको छ, हामी पनि त्यही अवस्थामा जान सक्छौँ। धैर्य धारण अति आवश्यक छ।